आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ सिनेमा चाहिँ नि। सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भयो हुन्छ सिनेमा।
जहाँ माया छ अनि माया, साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद।
स्क्रिन टाइम अब कति छ भन्ने कुराले म्याटर गर्दैन। हिजोको दिनमा तिनजनै एउटै सेटमा हुँदाखेरि कहिले पनि त्यो मेरो स्क्रिन टाइम थोरै भयो, मेरो रोल बढाउनु पऱ्यो भनेर कसैले पनि भनेको छैन होइन। त्यही भएर यदि के क्यारेक्टरहरू हामी एक्टरहरू खुसी छौँ भनेदेखि।
पल साजिल
छुवाछुत भनेको यस्तो नराम्रो चिज हो, जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत, अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
सबैलाई किन गल्ती गरौँ होला, बचाइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
कुन कहाँ चाहिँ हो यो? अहिले त मैले बिर्सेँ होला। त्यही बेलामा फिल्मको लागि जसरी तयारी गरिरहेको थिएँ त्यो बेलामा, त्यही बेला लोकेसन साउन्ड हामीले सिङ साउन्ड गर्नु परेको रिजन पनि पछि त्यो चिजहरू जसरी गरिएको थियो पर्फर्म त्यस्तो नआउला भनेर पनि हो। तिमीले मेरो बिहा हारिदिन्नौ क्या, यो पनि अस्ति भएर आयो टिजरमा होइन, यस्तै यस्तै छ।
के अरे प्रदीपजी, भाषाको हिसाबले प्रकाशको भाषा सजिलो कि पूजाचारीको भाषा सजिलो बोल्नुलाई?
त्यो प्रकाश गरियो अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो भए एउटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोजेको खालि त्यता गएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो कि मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यता आयो भनेर। पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एडप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ, यसमा बढी अलिकति लय टाइपको, उताले बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
अघिल्लो पटक प्रकाश गरिराख्दाखेरि चाहिँ तपाईँले धेरै नै मेहनत गरेका समाचारहरू आएको थियो कि खाली खुट्टै हिँड्नु पऱ्यो कति दिन होइन, अनि फोहोरी भएर पनि हिँड्नु पऱ्यो क्यारेक्टरमा आउनुलाई होइन। यसपटक के खालको मेहनत गर्नुभएको थियो तपाईँले?
होइन, मेहनत त इक्वल्ली अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसकियो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प्ट त एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गरियो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै।
हुन त तपाईँलाई यो समाचार थाहा होला, एकजना तपाईँकै एजको सुपरस्टारले चाहिँ म 10-12वटा फिल्म खेल्ने कलाकार होइन एकैचोटि भनेर व्यङ्ग्य पनि गरे जस्तो लागेको थियो, सायद त्यो तपाईँलाई नै थियो होला। यस विषयमा भनाइ के छ तपाईँको?
त्यही भएर
केही भन्न चाहनुहुन्छ भन्नुहोस् न। धेरै फिल्म साइन गर्नुभयो भनेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार भएको हो कि के हो, यसलाई कसरी लिनु भएको छ?
होइन, सामान्य कुरा हो।
मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल के गर्दा के हुँदो रहेछ त, अब कुनै फर्मुला त छैन या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर यो गर यो गर यो गऱ्यो भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ, मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब एक वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो, मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
धन्यवाद।
ओके, आर्यन सरलाई एउटा सोधेँ मैले होइन, अब मुभीमा चाहिँ पुजारले चाहिँ मैतबहादुरको विवाह गर्न लागि परेको देखिएको छ होइन, अब रियलमा पनि एकदम क्लोज भइसक्नुभयो, एकदम होइन पक्का दाजुभाइ देखिनुहुन्छ। रियलमा चाहिँ आर्यनजीले चाहिँ प्रदीपजीलाई लभै गर्नु पर्यो भन्ने तरिकाले झम्झमाउनु भएको छैन।
होइन, सबैलाई किन गल्ती गरौँ बचाइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
र प्रदीपजी बिहेलाई गल्ती नै मान्नुहुन्छ कि के मान्नुहुन्छ? यता हेलो हेलो उच्च।
छैन छैन,
सोसाइटीमा अब यो ह्युमन सिभिलाइजेसनमा म्यारिज युनियन भन्ने कुरा सामान्य हो, जीवनको एउटा कुनै कालखण्डमा डेफिनेटली भइहाल्छ, सामान्य कुरा हो।
र तपाईँको यति धेरै फिल्म खेल्नुहुन्छ र पछिल्लो समय एकदम क्यारेक्टरमा पनि काम गरिरहनु भएको छ, तर एउटा एक्टर स्टार भएपछि अलिकति यो रिलेसनसिपको कुराहरू, लभ ब्रेकअपको कुरा आउनुपर्छ भन्छ, तर तपाईँको एकदम प्राइभेट हुन्छ किन?
हुँदा हुँदा फिल्ममा नि प्राइभेटली गरेर रहेछ। यस्तो छ, यस्तो मेरो चाहिँ फ्यामिलीलाई त्यस्तो धेरै चाहिँ हुन्छ नि मिडिया एक्सपोजर त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन। Not just my personal love लाइफको मात्रै कुरा होइन, मेरो फ्यामिलीहरू पनि त्यति धेरै आउने इन्टरेक्ट गर्ने गर्नुहुन्न नि त। त्यो म एज अ पर्सन पनि त्यस्तो धेरै इन्टरटेन गर्दिनँ पर्सनल चिजहरूलाई। प्रोफेसन वाइज जे जे गर्न परे पनि म गर्छु, तर पर्सनल चिजलाई पर्सनली राखौँ भन्ने जस्तै लाग्छ। त्यही भएर नितान्त मेरो व्यक्तिगत सोच, व्यक्तिगत थटले नै हो। म यो पर्सनल लाइफलाई चाहिँ इन्जोय गर्दिनँ उसमा ल्याएर।
र तपाईँको जुन लङ हेयर चाहिँ यो हाम्रो पुजार सार्की अनि अहिले रियल लाइफमा पनि कन्टिन्यू छ यो?
छैन, यी काटिसक्यो। यो त्यो बेला त यति थियो, त्यो मैतबहादुरकै लागि गरिएको गेटअप, अहिले त छैन नि, कब गइसक्यो।
ओके, र यता आर्यन दाई त पछिल्लो टाइम कस्तो यो
यहाँ आएको छैन।
हो? ओके, तपाईँ र प्रदीपजीको एकदम त्यो के भन्छ कम्बो भनौँ न होइन,
पुजार सार्कीबाट बोलिरहेको छु।
यो एकदम मिडियामा चाहिँ विशेष गरी तपाईँहरू नै प्रमोसनमा अगाडि देखिरहनु भएको छ होइन, अनि एउटा एक्टरसँग यसरी एउटा कम्बो मिलाएर हिँड्दा र एउटा एक्ट्रेससँग हिँड्दा के फरक पाउनुभयो तपाईँले?
हजुर। अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ नि एकदमै धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदीप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स।
र प्रदीपजीले प्रेमगीत रिलिजको बेलामा त आर्यन सिग्देल चाहिँ मेरो आइडियल हुनुहुन्छ, म आर्यन सिग्देल जस्तै होस् भन्ने भनेर भन्नुभएको छ, सँगै पनि काम गर्नुभयो। अब हामी यति धेरै मिडिया पर्सनहरू छौँ, as an actor Pradeep Khadka चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्दले, एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time, on set होइन। हामी के अरे तछाड मछाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीप चाहिँ अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एड्रेस नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
ओके, र यता अञ्जनाजी अनि दिनेश डिरेक्टर साहबसँग जाउँ है। अञ्जनाजी, मैले खासमा अरू साथीहरूले पनि सोध्नुहुन्थ्यो होला, मैले चाहिँ ठ्याक्कै यो अलिकति जातीय विभेद विरुद्धको फिल्म, छुवाछुत विरुद्धको फिल्म, अफकोर्स तपाईँ हामी पनि त्यही कम्युनिटीबाट रिप्रेजेन्ट गर्छौँ होइन, तपाईँको अनुभवमा चाहिँ यो छुवाछुत भनेको कस्तो हुँदो रहेछ अथवा तपाईँले केही महसुस गर्नुभएको छ यो इन्डस्ट्रीमा आउँदासम्म?
इन्डस्ट्रीमा चाहिँ छैन। अनि अब छुवाछुत भनेको कस्तो रहेछ भनेर सोध्नुभयो। छुवाछुत एकदमै के भन्ने, एकदमै के भन्छ अब त्यो वर्ड नै आएन क्या, त्यो कुरालाई कसरी डिस्क्राइब गर्ने भनेर। किनभने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत, अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छ नि बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि। अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पूजा सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
र ठ्याक्कै जातको कुरा चाहिँ प्रेमसम्म ठिक छ, तर बिहे गर्ने बेलामा चाहिँ निधिखोदी हुन्छ, फिल्ममा पनि त्यही देखा जस्तो लाग्छ ट्रेलर अनुसार होइन। तपाईँले त्यस्तो फेस गर्नु परेको छ इन रिलेसनसिप अथवा म्यारेजको कुरामा?
छैन, छैन, त्यस्तो चाहिँ छैन। अनि जहाँ माया छ अनि माया, साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद।
ओके, मेरो लास्ट क्वेसन है डिरेक्टर साहबलाई। अब यो फिल्म तपाईँहरूले कन्टेन्ट एकदमै गम्भीर उठाउनु भएको छ, तर गम्भीर हुँदाहुँदै पनि ट्रेलर अनुसार एकदम इन्टरटेनिङ लाग्यो, सबैको क्यारेक्टर कनेक्ट गर्छ जस्तो लाग्यो। र यदि 3 स्टार्स हुनुहुन्छ, आर्यन सिग्देल एकदम एक्सपिरियन्स, अनि प्रदीपजी अहिलेको एकदम बर्निङ, अनि पल शाहजीको त्यति धेरै फ्यान फलोवर्स छ होइन, कसरी मेन्टेन गर्नुभएको छ तपाईँले यो 3 स्टार्सलाई स्क्रिप्टमा फिल्ममा कसरी मेन्टेन गर्नुभएको छ, कसरी हेर्न सक्नुहुन्छ अडियन्सहरूले?
मोटामोटी त अब यो ट्रेलरमा पनि देखिन्छ होला होइन, ट्रेलरले पनि तिनवटा एक्टरको प्रेजेन्स चाहिँ इक्वल्ली छ है भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई ट्रेलरले होइन। र अब स्क्रिन टाइम तिनवटा एक्टरमा कसैको कम होला कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वल्ली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ हुन्छ नि यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ सिनेमा चाहिँ नि। सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नु होला होइन, होइन त्यही त होइन नि मैतबहादुर? अनि अब अर्को वर्किङ एक्सपिरियन्सको कुरा भन्नुभयो, मैले त त्यो अघि पनि विकास भन्ज्याङले गजब भन्ने सिकाउनु भएको, त्यो गजबै हो। अब वर्किङ त के, we have to act, एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टरलाई हामी आर्टिस्टहरूले पोर्ट्रे गर्ने हो। हिजोको आर्टिस्टले पनि त्यही गर्ने प्रयास गर्नुहुन्थ्यो, आजको आर्टिस्टले पनि त्यही गर्ने प्रयास हो, भिन्नता खासै छैन।
पुराना पुस्ता र नयाँ पुस्ताको कुरा गर्दाखेरि तपाईँ अलिकति हारिएको, अलिकति आफूलाई।
यस्तो छ, के अरे यो धेरै समय काम गरेर खारिएको भन्दा पनि कम समयमा पनि त खारिएर आउँछ नि त। आफूले गर्नुपर्ने स्टडी सबै गरेर, वर्कआउट सबै गरेर। जस्तै अञ्जनाकै कुरा गरेर हामी सबैजना वर्कसपमा बस्दाखेरि सबभन्दा सुरुमा काशीकोटको टोन ल्याउने ऊ थियो। अब म खारिएर के गर्नु होइन, मलाई टाइम लाग्यो। त्यो रिजनले गर्दाखेरि अब त्यो प्रिपेयर भएर आएपछि त्यो नयाँ अथवा यङ जेनेरेसन त्यो केही पनि हुँदैन।
तर यसो बुझ्दाखेरि पूजा सार्कीको फिल्ममा चाहिँ होइन, त्यसलाई हेर्दाखेरि चाहिँ पल शाहको रोल चाहिँ धेरै छैन कि जस्तो देखिन्छ क्या, साँच्चै हो कि?
अघि भर्खर पनि अब दिनेशले भनिहाले होइन, के भन्दा नि स्क्रिन टाइम चाहिँ नि धेरै छ भनेर कसैलाई पनि एक्सपेक्ट गरेर नआउनु। सबैको क्यारेक्टरको प्रेजेन्स चाहिँ कति कस्तो छ, क्यारेक्टरको एउटा पावर के छ भन्ने कुरा चाहिँ नि लिएर आउनु होला। स्क्रिन टाइम अब कति छ भन्ने कुराले म्याटर गर्दैन। हिजोको दिनमा तिनजनै एउटै सेटमा हुँदाखेरि कहिले पनि त्यो मेरो स्क्रिन टाइम थोरै भयो, मेरो रोल बढाउनु पऱ्यो भनेर कसैले पनि भनेको छैन होइन। त्यही भएर यदि के क्यारेक्टरहरू हामी एक्टरहरू खुसी छौँ भनेदेखि तपाईँहरू पनि खुसी हुनुहुन्छ।
पल शाहजीले के भन्नु भएन?
हस्, धन्यवाद।
Thank you so much.